समादरणीय सज्जन भक्तवृन्दजीहरू, राष्ट्रदेव पशुपतिनाथ भगवानको हृदय श्री चरणमा कोटि कोटि वन्दना र प्रणाम टक्राउँदै साँच्चीकै यो महान अवसरमा हामी छौँ। अत्यन्तै महान लक्ष्यबाट अभिप्रेरित छौँ। भोलि 1 गतेदेखि 32 गतेसम्म नेपालकै इतिहासमा एकपटक, एक युगमा एकपटक, हाम्रो जीवनकालमा एकपटक ऐतिहासिक श्री पशुपति कोटिहोम नेपाल महात्म्य एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ 2081 को पूर्व सन्ध्यामा हामीले 22 गते विशाल मोटरसाइकल र्याली सम्पन्न गर्यौं। 24 गते हजारौं ट्याक्सीहरूद्वारा नगर परिक्रमा, रिङ रोड, चक्रपथ परिक्रमा गर्यौं। यसै गरी 26 गते रिक्सा र्याली हुँदै 27, 28 र 29 विभिन्न क्षेत्रमा पैदल यात्रा र घर दैलो कार्यक्रम सम्पन्न गरेर 30 गते बृहत साइकल र्याली हिजो मात्रै सम्पन्न गरी आज दशौं हजार भक्तहरूको उपस्थितिमा हामीले विभिन्न मठ मन्दिरहरू परिक्रमा गर्दै गुहेश्वरी मन्दिरको दर्शन गरेर बागमती मैयाबाट जल उठाएर पशुपतिनाथलाई परिक्रमा गर्दै कलशलाई स्थापना गर्ने अभियानमा आज हामी जुटिरहेका छौँ। यो महान अवसरमा सम्पूर्ण शक्तिपीठहरूलाई नमन र वन्दना गर्दै यहाँ आज हाम्रो माझमा उपस्थित प्रमुख आमन्त्रित अतिथिको रूपमा पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव आदरणीय डाक्टर मिलन थापाज्यूलाई हृदयदेखि नै अभिनन्दन, सम्मान, वन्दना र प्रशंसा गर्दै देश र विदेशमा ख्याति प्राप्त सुमधुर कथा वाचिका राधिका दासी माताज्यू, यसै गरी अन्तर्राष्ट्रिय कथा प्रवक्ता बाल विदुषी देवी प्रतिभा माताज्यू, देवीज्यू, सुप्रिया देवीज्यू लगायत सम्पूर्ण उपस्थित सन्त महन्त गुरुआमा गुरुवर्गज्यूहरूमा प्रणाम गर्दै हाम्रो ऐतिहासिक कोटिहोम महायज्ञलाई भव्य, सभ्य र ऐतिहासिक बनाउनको लागि साथ, सहयोग, समन्वय, सहकार्य गरिरहनुभएका सम्पूर्ण 200 भन्दा बढी हाम्रा पूज्य गुरुवर्ग ब्राह्मण गुरुदेवहरूलाई प्रणाम गर्दै प्यारा प्यारा उद्घोषक सम्पूर्ण मित्रज्यूहरू, हाम्रा राष्ट्रका चौथो अङ्गमा परिचित प्यारा प्यारा जसले महिनौदेखि हाम्रो यज्ञलाई, हाम्रो कोटिहोम कार्यक्रमलाई लाखौं लाख भक्तहरूको बीचमा पुर्याउन सहयोग गर्नुभएका सम्पूर्ण पत्रकार, मिडियाकर्मी, सञ्चारकर्मी, प्यारा प्यारा सर मिसहरूलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। र यसै गरी विशिष्ट अतिथिको रूपमा हाम्रो नेपाल प्रहरी श्रीमती सङ्घकी अध्यक्ष आदरणीय दिदी लगायत अन्य सम्पूर्ण उपाध्यक्षज्यू, विभिन्न पदाधिकारीज्यूहरू सबैप्रति सम्मान छ। सशस्त्र प्रहरी नेपाल प्रहरीबाट पाल्नुहुने ब्यान्ड बाजाका पदाधिकारीज्यूहरू, नेपाली सेना, राष्ट्रिय सेवा दल, महाकाल सेना, ATF group, Garuda securities, G4 securities, vision securities, Gorkha सेक्युरिटिजका सम्पूर्ण सुरक्षाकर्मी आदरणीय व्यक्तित्वज्यूहरू, विश्व हिन्दू युवा सङ्घका पदाधिकारीहरू, राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठानका पदाधिकारीज्यूहरू सबैप्रति हृदयदेखि सम्मान छ। र यहाँ विभिन्न रेड क्रसदेखि युवा क्लबहरूबाट, विभिन्न आमा समूहबाट पाल्नुहुने सबै मातृशक्तिज्यूहरूप्रति पनि सम्मान छ। र हाम्रो यात्रामा सहयोग गर्नुहुने ट्राफिक प्रहरी कार्यालय गौशाला प्रहरी वृत्तका डिएसपी साहब, हाम्रो सशस्त्र प्रहरीबाट इन्सपेक्टर साहब सबैप्रति सम्मान छ। यस्तो ट्राफिकमा पनि हजारौं गाडीहरूका बीचमा पनि कुनै त्रुटि बिना यो गर्मीको समयमा यति राम्रो व्यवस्थासँग सहयोग गर्ने सबैप्रति आभार प्रकट गर्न चाहन्छौँ। र हामी बीच हाम्रा सम्पूर्ण क्यामेराम्यान, टेन्ट पण्डालका पदाधिकारीहरू, एलइडी स्क्रिनका डेकोरेसनमा हर क्षेत्रमा सहयोग गर्ने सबैप्रति सम्मान छ। र विशेष गरेर हाम्रो मानव सेवा फाउन्डेसनका सबै पदाधिकारीहरूमा धेरै धेरै आभारी छु र सबैले प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग साथ हामीलाई पहिल्यैदेखि गर्नुभएको छ। आज हाम्रो खासै औपचारिक कार्यक्रम होइन, भोलि यो समुद्घाटन समारोह हुनेछ र जसले जे जति रूपमा जुन किसिमबाट हामीलाई माया, सद्भाव, ममता, प्रेम, सहयोग गर्नुभएको छ, एक एकजनालाई भोलिबाट बोलाएर हामीले यहाँ माला फुलमालालाई सम्मान गर्नेछौँ, प्रशंसा पत्र दिनेछौँ, प्रमाण पत्र दिनेछौँ, यहाँका प्रस्तुति राख्न दिनेछौँ, प्रसादको उचित व्यवस्था गर्नेछौँ। करिब दैनिक रूपमा 500 जनालाई बस्ने व्यवस्था गरिएको छ भने हजारौँ जनालाई यहाँ प्रसादको व्यवस्था गरिएको छ। कैलाश डाँडामा 1 करोड 25 लाख भन्दा बढी भगवान साम्ब सदा भोलेनाथलाई हामीले घिउमा मुछिएको चौरो अर्पण गर्नेछौँ। यो महिनाभरि 155 जना भन्दा बढी गुरुहरूले यो कर्म गर्नुहुनेछ। सँगसँगै यहाँ भद्रकाली मन्दिर नेर यहाँ सृजनशील युवा क्लब नेर जुत्ता चप्पल राख्ने मुनिपट्टि पार्थिव शिवलिङ्ग निर्माण गर्नेछौँ। 1 करोड पार्थिव शिवलिङ्गलाई 1 करोड बेलपत्रद्वारा हामीले पूजन गर्नेछौँ। यहाँहरू सबैले कम्तीमा पनि 108 शिवलिङ्ग निर्माण गर्नुहोला। साँचो र माटोको व्यवस्था हामीले गर्नेछौँ। भोलिबाट यो कर्म सुरु हुनेछ उता अगाडिपट्टि। र यो हाम्रो कथा स्थल हो। यहाँ भोलि बिहानबाट राधिका दासी माताजीले 8 बजेबाट शिव महापुराण प्रवचन दिनुहुनेछ भने दिउँसो 1 बजेसम्म र तत्पश्चात 2 बजेबाट हाम्रो देवी प्रतिभाज्यूको मुखारबिन्दबाट श्रीमद् भागवत कथा प्रवचन हुनेछ। र त्यसपछि आगामी दिनहरूमा दिनबन्धु पोखरेल गुरु, डाक्टर कान्ता भट्टराई माताज्यू, यसैगरी हाम्रो देवी सुप्रिया देवीज्यू हुनुहुन्छ र हाम्रो लन्डनबाट चन्द्रकला सखीज्यू पनि आइसक्नु भएको छ। रामकथाको लागि भव्य कार्यक्रम हुनेछ भने सुमार्गी भवनको दायाँ र बायाँपट्टि हाम्रो त्यहाँ 108 भागवतको पाठ पारण हुनेछ, रुद्राभिषेक हुनेछ, दुःख कष्ट निवारण यज्ञ हुनेछ। सँगसँगै त्यहाँ हामीले राष्ट्रिय भजन प्रतियोगिता 25 गतेबाट कार्यक्रम अगाडि बढाउनेछौँ। देशभरिका सयौं भजन प्रतियोगीहरू सामेल हुनेछ। यहाँ प्रसाद वितरण भएको छ। लाइनबाट दुईतिर भएर बाँडौँ है, एकतिरबाट धेरै लामो हुन्छ। लड्डु र फ्रुटीको व्यवस्था, पानीको व्यवस्था, उता सुमार्गी भवनमा पनि यहाँहरूलाई प्रसादको व्यवस्था, हलुवाको व्यवस्था छ। दैनिक रूपमा यहाँहरूलाई प्रसाद वितरण गरिँदै गइनेछ। आज सोमबारको दिन पशुपतिनाथको दर्शन, कोटियमको कलश बोकेर यतिका भगवानको लागि हामीले कष्ट गर्यौं। परमात्माले हामी सबैको दुःख कष्ट र जान अन्जानमा गरेका पाप कर्महरूलाई पनि भगवानले आजको दिनदेखि माफ गरिदिनुहुन्छ। जय बोलो श्री पशुपतिनाथ भगवानको। र हाम्रा भारतदेखि विभिन्न क्षेत्रबाट साधु सन्तहरू, राजनेताहरूको आगमन हुनेछ। हामीले वार्ड अध्यक्षज्यूहरूदेखि लिएर वार्ड सदस्यज्यूहरूसम्म सबैजना र माथि राष्ट्रपति, राष्ट्र प्रमुखसम्मलाई निमन्त्रणा पुर्याएका छौँ र मुख्यमन्त्रीज्यूहरू, प्रदेशका प्रमुखज्यूहरू, देश विदेशका सन्त महन्त, राजनेता, कवि, धर्मात्माहरू, अभियन्ताहरू, सामाजिक व्यक्तित्वहरू, विशिष्ट जनहरूलाई आमन्त्रण गरेका छौँ। धेरै क्षेत्रबाट चितवनदेखि, इलामदेखि, अछामदेखि, धनगढीदेखि विभिन्न क्षेत्रबाट सयौं बसहरू रिजर्भ गरेर भक्तहरू आगामी दिनहरूमा आउने भनेर दिनमा सयौं फोन सम्पर्कहरू हामीलाई प्राप्त भइरहेको छ। तसर्थ देश र विदेशमा ख्याति प्राप्त हाम्रा कलाकार साथीहरू पनि आइसक्नु भएको अवस्था छ। भोलिबाट यहाँ सङ्गीत गुन्जनेछ। आज बेलुकीबाट हामीले यहाँ सबै व्यवस्थापन गर्नेछौँ। मानव सेवा फाउन्डेसनका सम्पूर्ण पदाधिकारीहरू अत्यन्तै सक्रिय भएर यसमा लाग्नुहुनेछ। यो यज्ञलाई अद्भुत, अविश्वसनीय, अकल्पनीय, उदाहरणीय, अविस्मरणीय र यो राष्ट्रलाई, राष्ट्र शान्तिको लागि, विश्व कल्याणको लागि, हामी सबैको जीवनको सुख शान्ति र समृद्धिको लागि यो यज्ञ आयोजना भएको हुनाले यहाँहरूले तन मन धन वचन र कर्मले सहयोग साथ गरेर हामी सबैलाई माया र आशीर्वाद प्रदान गरिदिनको लागि म आग्रह गर्न चाहन्छु। यहाँहरूलाई आज हामीले मञ्चमा बोलाउन सकेनौँ होला, फुल।
प्रसाद दिन सकेनौँ होला, तर आगामी दिनमा सम्पूर्ण आमा समूहका पदाधिकारीहरूलाई पालै पालो बोलाएर हामीले अभिनन्दन गर्नेछौँ। आज पहिलो दिन, त्यसमा पनि यात्राको दिन, यति लामो यात्रा र हजारौँ आज जताततै काठमाडौँका रिङ रोडहरूमा जाम भएको अवस्था छ। हामीले यातायातलाई सहजीकरण गर्ने, सरल गर्ने, त्यसलाई अवरोध गर्ने सोच नहुँदा नहुँदै पनि त्यसलाई सरल बनाउने, राम्रो बनाउने लक्ष्य हुँदा हुँदै पनि अत्याधिक भक्तहरूको उपस्थितिले गर्दा थोरै आवागमनमा असर भएकोमा यहाँहरू सबैप्रति क्षमा, आयोजक समिति क्षमा प्रार्थी छ, क्षमा माग्दछ र सबैको यातायातको क्रममा बाटोघाटोमा यात्रा गरिरहेका आम श्रद्धालुजनहरूले पनि साइड दिएर, बाटो दिएर हामीलाई सहयोग गर्नुभएको देख्दाखेरि अत्यन्तै गर्व महसुस गरेका छौँ। 84 वर्षका आमाहरूदेखि ससाना बच्चाहरूसम्म यो यात्रामा सहभागी हुनुभयो। साँच्चीकै यो धेरै धेरै गर्वको विषय, आनन्दको विषय, हर्षको विषय, खुसीको विषय छ। यहाँले एक एकवटा लड्डु यो प्रसाद दिँदै हुनुहुन्छ। पानी लिनु होला आमाहरू, चप्पलहरू, यहाँहरूका बहुमूल्य सामग्रीहरू यताउता पर्न सक्छन्। यहाँहरू आनन्दले बाटोमा हतार नगरिकन यात्रा गर्दा ख्याल गरेर आफ्नो आफन्तहरू जो आउनुभएको छ साथमा लिएर फिर्ता सवारी हुनुहुनेछ। यहाँ सरसफाइको व्यवस्थापनदेखि अन्य कर्महरूमा पनि यहाँहरूले सहभागी जनाउन सक्नुहुनेछ। र भोलि उद्घाटन समारोह 11 बजे भएको हुनाले यहाँहरू सबैजना बिहानैदेखि सहभागी भएर हामीलाई साथ सहयोग गर्नको निमित्त यहाँहरूसँग अपिल गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु। यो बर्खाको समयमा कहिले गर्मी, कहिले वर्षा, कहिले बाढी, कहिले हिलो अनेक भइरहेको छ र नेपालमा विभिन्न क्षेत्रहरूमा बाढी पहिरोबाट हाम्रा नेपाली श्रद्धेय आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबै धेरैजनाले अकालमै ज्यान गुमाउन परेको छ। उहाँहरूप्रति पनि जसले अकालमा आफ्नो जीवन जो गएको छ, जसको अकालमा, जसले आफ्नो प्राण अकालमा प्राण गएको छ जसको र अकालमा जसको मृत्यु भएको छ, उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै प्रभु परमात्माको कृपा बर्सिराखोस्, उहाँलाई आशीर्वाद बर्सिराखोस्, त्यो आत्मा वैकुण्ठ प्राप्ति होस् र सबै उहाँका आफन्तहरूप्रति हार्दिक समवेदना पनि म प्रकट गर्दछु। उहाँहरूप्रति, उहाँको शोक सन्तप्त परिवारप्रति हामी सँगै छौँ, साथमा छौँ, हामीले पनि सहयोग साथ गर्नेछौँ र उहाँहरूको नचाहँदा नचाहँदै दैवी प्रकोपको अगाडि केही कसैको लाग्दैन, तर पनि वर्षाबाट बच्नको लागि यातायातमा हिँड्दाखेरि, यात्रा गर्दाखेरि सबैले ध्यान दिएर ख्याल गरेर मात्र यात्रा गर्नको लागि पनि म आग्रह गर्न चाहन्छु, सबैलाई यो सन्देश दिन चाहन्छु। र हामी अब आगामी दिनहरूमा अगाडि बढ्नेछौँ, साथ दिनुहुनेछ, हाम्रा प्रस्तुतिहरूलाई मन पराइदिनुहुनेछ। हाम्रो मामा घर अनाथालय आश्रम नेपालकै नमुना आश्रम, अहिले जसले बालुवा खानेमा आमा र बाबाको मृत्यु भएर जसले अभिभावक गुमाउन पर्यो, हेर्नुहोस्, जसले बाढी पहिरोमा आमा बाबा गुमाउन पर्यो, जसले दुर्घटनामा आमा बुवा गुमाउन पर्यो, जसले गएको कार्तिकमा जाजरकोटको भूकम्पबाट माता पिता गुमाउन पर्यो, जसको कोही हुनुहुन्न, ती अभिभावकविहीन, संरक्षणविहीन भएका बालबालिकाहरूलाई अहिले बाँसबास, कपास, स्वास्थ्य र शिक्षा हामीले प्रदान गर्दै आएका छौँ। ललितपुर गोदावरी 14मा रहेको, 14 र 3मा सिमानामा रहेको बाँडे गाउँमा मामा घर आश्रम छ भने सडकमा अल्पत्र पर्नुभएका दुखी, गरिब, अपहेलित जो आमा बुवाहरू हुनुहुन्छ उहाँहरूलाई भक्तपुरको चाँगुनारायण काथलीमा अत्यन्तै सुव्यवस्था गरेर हामीले संरक्षण गर्ने जमर्को गरेका छौँ। यो यज्ञमा आर्थिक सङ्कलन भएको अवस्थामा, यज्ञ शेषबाट रकम सङ्कलन भएको अवस्थामा ती आमा बाबा र बालबालिकालाई विशाल भवन बनाउने एउटा लक्ष्य पनि छ। यसमा सबैले प्रचार प्रसार गरेर आजैबाट आफ्ना सामाजिक सञ्जाल फेसबुक आदिबाट प्रचार प्रसार गरिदिएर यो यज्ञलाई देश र विदेशमा फैलाउनको लागि म आग्रह गर्न यहाँहरूलाई अनुनय।